लिनुहोस्।
म पनि एउटा।
सर्भिसिङ स्याङ्जाको रहेको छ भने रिसिभिङ कास्कीको। राम्रो ब्लक र खाता खोल्न सफल कास्की। स्कोर 1-0। फेरि एक अङ्क ल्याउन सफल कास्की र स्कोर कास्की 2 स्याङ्जा 0। राम्रो खेल भइरहेको छ यतिखेर। खेल अति रोचक ढङ्गले अगाडि बढिरहेको छ। स्याङ्जाले अङ्क ल्याउन सफल भएको छ। स्कोर स्याङ्जा 1 कास्की 2। कास्कीको हातमा अङ्क रहेको छ 3-1। अति राम्रो खेल भइरहेको छ। कास्की 4 स्याङ्जा 1। सर्भिसिङ कास्कीको, सर्भिस गर्न सकेन। नम्बर जान्छ स्याङ्जालाई र स्कोर स्याङ्जा 2 कास्की 4। कास्कीको पक्षमा अङ्क रहेको छ 3-4। राम्रो प्रहार कास्कीको तर्फबाट र स्कोर 5-3। सर्भिसिङ कास्कीको रहेको छ। राम्रो प्रहार कास्कीबाट। अत्यन्तै रोचक गेम भइरहेको छ कास्की भर्सेस स्याङ्जाको बिचमा। स्कोर कास्की 6 स्याङ्जा 3। सर्भिस बल कास्कीको रहेको छ। स्याङ्जाको स्कोर रहेको छ 4 कास्की 6। यो फर्स्ट राउन्ड लगतै सेकेन्ड राउन्डको लागि सुदूरपश्चिम भर्सेस एसएमटी बिच प्रतिस्पर्धी हुनेछ। कास्की 7 स्याङ्जा 4। कास्कीको स्कोर रहेको छ 8 स्याङ्जा 4।
8-4 सर्भिस बल कास्कीको र रिसिभिङ स्याङ्जा। कास्कीले अङ्क ल्याउन सफल। तसर्थ हालसम्म स्कोर रहेको छ कास्की 9 स्याङ्जा 4, 9-4। अति राम्रो प्रहार थियो तर बल आउट हुन पुगेको छ। नम्बर जान्छ कास्कीलाई। तसर्थ स्कोर रहेको छ 10-4। स्याङ्जाले अङ्क ल्याउन सफल। स्कोर स्याङ्जा 5 कास्की 10। स्याङ्जाले फेरि अङ्क थप्न सफल भएको छ। स्याङ्जाको पक्षमा 6 र कास्की 10। फेरि अङ्क स्याङ्जाकै पक्षमा रहेको छ 7-10। कास्की तर्फबाट राम्रो प्रहार थियो।
बाबु अलिक बाहिर बसिदिनु।
स्कोर रहेको छ कास्की 11 स्याङ्जा 7। यसपछि सेकेन्ड राउन्डको लागि सुदूरपश्चिम भर्सेस एसएमटी बीच प्रतिस्पर्धी हुनेछ। खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु होला। ब्लक राम्रो कास्कीको तर्फबाट।
काठमाडौँको सबै सबै त बुढा
स्कोर कास्की 12 स्याङ्जा 7। स्याङ्जाले अङ्क थप्न सफल। हालसम्मको स्कोर स्याङ्जा 8 कास्की 12। कास्कीको बल आउटमा पुग्यो। नम्बर स्याङ्जाकै पक्षमा, स्कोर 9-12।
रोटीले धान्नै सकेछ नि यो।
स्याङ्जाले फेरि अङ्क ल्याउन सफल भएको छ। स्कोर रहेको छ 10-12। स्याङ्जा 10 कास्की 12। रेगुलर रूपमा स्याङ्जाले नम्बर ल्याउन सफल भएको छ। स्कोर 11-12। स्याङ्जा 12 कास्की 12।
भेट्यो भेट्यो। अब यो उसलाई चेन्ज गर्नुपर्छ
शान्तिपूर्ण ढङ्गले
धान्न सकेछ कि
अगाडि बढिरहेको खेल कास्की भर्सेस स्याङ्जा बिचको प्रतिस्पर्धी अत्यन्तै रोचक रूपमा भइरहेको छ यतिखेर।
हान्नु त हान्छ कि
कास्की 12 स्याङ्जा 12। कास्कीको पक्षमा नम्बर रहेको छ 13-12। सर्भिस कास्कीकै। स्याङ्जाले पनि अङ्क थप्न सफल। तसर्थ हालसम्मको स्कोर स्याङ्जा 13 कास्की 13।
कास्कीको पक्षमा नम्बर 14-13। सर्भिस बल कास्कीको र रिसिभिङ स्याङ्जाको रहेको छ। स्याङ्जाको पक्षमा नम्बर 14-14। खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहेको छ, रोचक भइरहेको छ आजको यस खेल। कास्कीको पक्षमा नम्बर 15-14।
बल समाउनु सकेछ नि कि त्यसले?
अब यसपछि सुदूरपश्चिम भर्सेस एसएमटी हुनेछ। प्रहार अत्यन्तै राम्रो थियो, आउट हुन पुगेको छ स्याङ्जाको तर्फबाट। नम्बर जान्छ कास्कीलाई र स्कोर रहेको छ कास्की 16, स्याङ्जा 14।
बलै उठ्छ। कस्तो हान्छ?
अबको केही समय लगत्तै हामीले कार्यक्रमलाई उद्घाटन समारोहतर्फ लानेछौँ र औपचारिक रूपमा चाहिँ हामीले कार्यक्रम चाहिँ उद्घाटन गर्नेछौँ।
बलै उठ्दैन हान्छ।
त्यसैले केही समयपछि उद्घाटन गर्ने हुनाले सम्पूर्ण दर्शकहरू केही समय धैर्य गरेर बस्नुहोला।
हान्नु त हान्छ कि यति।
अहिले अत्यन्तै प्रतिस्पर्धात्मक गेम भइरहेको छ र स्याङ्जा परिवार अनि कास्की परिवार दुईवटै उस्तै टिम हुनुहुन्छ।
17 कति भयो?
त्यसले गेम पनि अत्यन्तै रोचक भइरहेको छ।
ल ल ल ल ल ल भाइ, भिडियो हेर न, भिडियो म चढाइदिन्छु नि भाइ।
अहिलेसम्मको नम्बर स्कोरमा स्याङ्जा परिवार नम्बर
तपाईँलाई धन्यवाद है त।
ल ल, भिडियो हेर न, म भिडियो चढाइदिन्छु।
15, कास्की परिवारको नम्बर 18, 15-18। सहयोग, सद्भाव र मित्रता अभिवृद्धिको लागि खेलकुद भन्ने एउटा नाराका साथ नेपाल मगर संघ गणतन्त्र कोरियाले प्रथम शहीद लखन थापा स्मृति रनिङ कप प्रतियोगिता तेस्रो आयोजना गरेको थियो, जसमा 16 टिमको सहभागिता रहेको छ र दर्शकहरूको अत्यन्तै यहाँ उपस्थिति देखेको छु र अत्यन्तै यहाँ गेमहरू पनि रोचक रोचक भइरहेको छ। त्यसै गरी गेम दर्शकहरूको हौसला पनि उत्तिकै रहेको छ।